It was the first capital of Thailand, right? Or the second capital.
The second.
एक दिन पनि यस्तो लागेन कि एकदमै फरेन कल्चरमा आएको हो कि।
And then this is your life will be brightened like the light of.
आफ्नो जन्मेको बारको हिसाबले चाहिँ यो कलरफुल क्यान्डल छान्ने होइन, सो मेरो चाहिँ यो हरियो पऱ्यो। ठ्याक्कै जिउभन्दा माथि काटिदिएको होइन, यस्तो रिमेन्सहरू छ यहाँ। तर यो बनाउँदाखेरि चाहिँ अयोध्याबाट इन्सपिरेसन लिएको यस्तो कुराहरू पनि छन् हिस्ट्रीमा। गुड मर्निङ साथीहरू, स्वागत छ मेरो च्यानल TSB मा। आज म लिएर आएको छु भ्लग है। आजको भिडियो भ्लग हो है, and this vlog starts from Bangkok. ब्याङ्ककबाट चाहिँ 1 घन्टा टाढा ठाउँ छ एउटा, त्यसको नाम हो आयुथाया भन्ने साथीहरू। सो म ब्याङ्ककबाट आयुथाया जाँदाखेरि चाहिँ अगस्तको महिनामा चाहिँ मैले ट्राभल गरेको थिएँ। सो त्यति बेला मैले एउटा सानो भ्लग बनाउने मौका पाएको थिएँ होइन। सो तपाईँहरूलाई म आज त्यो सेयर गर्दैछु होइन। Like I told you guys before होइन, this channel is gonna be a mix of vlogs, sports content होइन, गफ गाफ। If you like this साथीहरू, I can post more content about my Thailand trip. So कमेन्ट्समा लेख्नु होला है। In this video I am travelling from Bangkok to Ayutthaya. यसको पनि एउटा हिस्टोरिकल कथा रहेछ। सो तपाईँहरूले भिडियो लास्टसम्म हेर्नु होला। अनि यो कुरा मैले साथीहरू अलिकति विशेष रूपमा भनेको छु है। तपाईँहरूले आज हेर्ने भिडियो चाहिँ हिस्टोरिकल साइट हो। आजको भिडियोमा TSB song चाहिँ लास्टमा आउँछ। त्यति भन्दै without wasting any time, let's time travel to Bangkok. अब साथीहरू यहाँबाट चाहिँ 1.5 घन्टाको टाइम लाग्छ मलाई होइन त्यहाँसम्म पुग्नको लागि। अनि त्यसपछि आज चाहिँ त्यो पुरै एरिया घुम्ने प्लान छ, 4वटा जति मन्दिर जाने पनि प्लान छ है साथीहरू। सो त्यहाँ पुगेपछि तपाईँहरूलाई पनि देखाउला त्यहाँको भिजुअल्सहरू। के लाग्यो यार लेन्समा?
Yeah, is the like
The
World Heritage and also the historical park. Huh?
Yeah. So it was the first capital of Thailand, right? Or the second capital.
The second.
आइपुग्यो साथीहरू म पहिलो temple in Ayutthaya. As you can see, आयुथयाको बारेमा साथी तपाईँहरूलाई भन्दै जाउँला आजको ट्रिपमा चाहिँ, किन भन्दा एकदमै इन्ट्रेस्टिङ छ हाम्रो हिस्ट्री र थाइल्यान्डको हिस्ट्री। हिन्दुइजमसम्म केही न केही जोडेको रहेछ यो आजको यो ठाउँ। यसलाई भन्छ साथीहरू डिक्लाइनिङ बुद्ध है। सो यो आयुथयाको एउटा साथीहरू, मैले तपाईँहरूलाई अघि भने जस्तै यो आयुथया भन्ने जुन ठाउँ छ नि, यो चाहिँ पहिला थाइल्यान्डको क्यापिटल रहेछ भनौँ न। अनि त्यसपछि यसको नामाकरण चाहिँ अयोध्याबाट चाहिँ इन्सपायर भएर गरेको रहेछ यिनीहरूले चाहिँ। अयोध्या जस्तो चाहिँ एउटा भने पर्फेक्ट किङडम, पर्फेक्ट सिटी होस् भनेर चाहिँ आयुथया भनेको रहेछ। सो आयुथया भनेकै अयोध्या, यसको अर्थ त्यसरी लाग्दो रहेछ होइन। सो जति बेला यसको अब एउटा डिजाइन गर्यो यो सिटी होइन, सो त्यो अयोध्यालाई चाहिँ माइन्डमा राखेर गरेको रहेछ क्या। सो अघि म तपाईँलाई त्यही भनेको कसरी कल्चरल कुराहरू चाहिँ मिक्स हुन्छ यसरी। यत्रो दिन साथीहरू म बसेँ है थाइल्यान्डमा, एक दिन पनि यस्तो लागेन कि एकदमै फरेन कल्चरमा आएको हो कि, त्यस्तो कहिले पनि लागेन क्या। एकदमै हुन्छ नि मिक्स फ्युजन जस्तो छ यहाँ चाहिँ। अब अफकोर्स यो बुद्धिस्ट कन्ट्री हो, 90% मान्छे बुद्धिस्ट छन् यहाँ होइन, फ्युजन जस्तो लाग्छ होइन। अब यहाँको राजाको पनि तपाईँहरूले टाइटल हेर्नुभयो भने रामा भन्दो रहेछ क्या। अनि अब यो आयुथया पनि अयोध्याबाट इन्सपायर भएको, सो धेरै खालको इन्सपिरेसन लिएको छ क्या यहाँको मान्छेहरूले पनि हाम्रो कल्चरबाट। यो कुरा भनेको चाहिँ एट the same time एकदमै इन्ट्रेस्टिङ पनि हो र एकदमै प्राउड पनि एउटा भनौँ न मोमेन्ट हाम्रो लागि चाहिँ। हाम्रो कल्चर यति टाढा यस्तो खालको देशहरूमा चाहिँ भनौँ न फैलिएको छ। यो चाहिँ एन्सियन्ट क्यापिटल अफ थाइल्यान्डलाई हेर्नुहोस्। तपाईँहरू पनि ब्याङ्कक आउनुभयो भने 1 घन्टाको भनौँ न 1-1.5 घन्टाको चाहिँ राइडमा ड्राइभमा यहाँ आइपुग्न सक्नुहुन्छ। धेरै टाढा पनि छैन। बुद्धको स्ट्याचु पनि छ है यहाँ, नाग पनि छ। तपाईँहरू आफै विचार गर्नु साथीहरू, कस्तो कल्चरल फ्युजन होला त यहाँ। एभ्रिथिङ मेक्स सेन्स क्या, खालि भाषा फरक छ होइन, यहाँको मान्छेहरू फरक छन्, तर कुनै पोइन्ट इन टाइममा हामीले पढेको सुने जस्तै कल्चर चाहिँ इन्फ्युज भयो के हो यहाँ है। सो यो कुरा चाहिँ टेस्टिमनी हो क्या यो थाइल्यान्ड ब्याङ्कक जति पनि म घुमिरहेको छु अहिले, यो कुनै न कुनै टाइममा सबै कल्चरहरू यहाँ।
साथीहरू तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ कुरा देखाउँछु ल हेर्नुहोस् है साथीहरू, यहाँ बुद्धको मूर्ति छ होइन, तर आइज ओपन क्या यहाँ चाहिँ। ल हेर्नुहोस् त कस्तो मजाको आँखा पनि छ यहाँ, अलिकति फरक छ क्या यो कुरा चाहिँ, तर फेरि त्यही कुरा होइन, फ्युजनलाई हेर्नुहोस् हाम्रो कल्चर कहाँसम्म आइपुगेको छ। हाम्रो देशमा जन्मेको राजा होइन, जो चाहिँ बुद्ध हुनुभएपछि ल हेर्नुहोस् यति ठुलो रिलिजन भयो, यस्तो फ्युजन भयो, अनि यति टाढा अलमोस्ट कति हजार किलोमिटर टाढा यसरी कल्चर पनि यस्तो भएको छ। यस्तो इनर्मस छ साथीहरू यो बुद्धको मूर्ति पनि। बुद्धको मुख पनि फरक छ हाम्रो देशतिर पाइने मूर्तिभन्दा। ठाउँ अनुसारको मान्छे, मान्छे अनुसारको भगवान्को मूर्ति, त्यही त हो नि। सेम सेम बट डिफ्रेन्ट भन्छ नि, त्यही हो, सेम सेम बट डिफ्रेन्ट। फेरि उकालो ओह्रालो साथीहरू थाइल्यान्डमा नर्मल जस्तो भइसकेको छ अब। यहाँबाट साथीहरू यो विस फुलफिलिङ वेल जस्तोलाई हेर्नुहोस् है। अब यहाँ म विस माग्दैछु। यहाँको मन्दिरहरूलाई चाहिँ वाट भनिन्छ है साथीहरू। सो यो वाटमाथि चढेर चाहिँ मैले पनि सिक्का फालेर विस मागेँ। सेम सेम बट डिफ्रेन्ट भनौँ न। हामीले यस्तो गर्छौँ नि त मन्दिरहरूमा, हाम्रो जेनरल मन्दिरमा यस्तै हुन्छ। स्वयम्भूमा पनि छ क्यारे यस्तै खालको विस माग्ने एउटा वेल जस्तो। सो त्यही भनेको मैले। ल हेर्नुहोस् यहाँबाट भ्यू, यति त हाम्रो पनि हुन्छ होइन, स्टेयर्सहरू मन्दिरमा यस्तो छ। कल्चरल फ्युजन भनेर हेर्नुहोस्, पहिलाको आयुथायाको किङडम होइन, यस्तो माथिबाट चाहिँ हेर्दाखेरि अब अहिले त यो युनेस्को साइट भएको छ, यो प्रोटेक्टेड साइट हो। अनि अब यहाँ ल हेर्नुहोस् साथीहरू, मैले यही भनेको क्या, आँखालाई हेर्नुहोस् यहाँ उता राइटतिर हेरे जस्तो क्या, आँखै फरक छ क्या। बुद्ध त बुद्धै हो नि त होइन, त्यही भए पनि। अब अर्को मन्दिरतिर जाने हो। यो मन्दिर सक्यो रिक्लाइनिङ बुद्धको। ल हेर्नुहोस् यहाँ एकछिनमा चाँडो छाता पनि राखेर छ यहाँ।
This is Wat Phanan Choeng.
कति ठुलो पङ्खा यार साथीहरूलाई हेर्नुहोस् त्यहाँ, कति ठुलो ठुलो पङ्खा हो यहाँ, कत्रो कत्रो पङ्खा यार। पङ्खालाई हेर्नुहोस् यहाँ। साथीहरू म जाँदैछु अर्को टेम्पल what, अर्को ठाउँ आयुथायाभित्रै हो यो पनि। सो हेरौँ अब यहाँ चाहिँ के छ।
What you want, you can pull. And then this is your life will be brightened like the light of.
आफ्नो जन्मेको बारको हिसाबले चाहिँ यो कलरफुल क्यान्डल छान्ने होइन। सो मेरो चाहिँ यो हरियो पऱ्यो, अनि विस माग्ने, अनि यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी चाहिँ फ्लोट हुन्छ। अनि विस पनि माग्नु भनेको छ। सो म पनि विस मागेर यहाँ लगाइदिन्छु।
अहिले चाहिँ साथीहरू म मन्दिरभित्र छु होइन, अब यो अर्को एउटा मन्दिर हो। त्यो म माछालाई दाना खुवाउँछु यहाँ थाइल्यान्डमा। 10 भाटको दाना छ यो। कत्रो गाडी यार यो बन्द भयो साथीहरू, अहिले अघि चलिरहेको थियो। साथीहरू म अर्को मन्दिर अब यहाँ एकछिन घुम्छु अनि त्यसपछि अर्को ठाउँ। आजको अयुथयाको ट्रिप चलिरहेको छ। म थाइल्यान्डमा तीर्थ गर्दैछु। साथीहरू यहाँको स्टोरी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ बर्मिज एम्पायरले चाहिँ अट्याक गरेर रहेछ होइन थाइल्यान्डलाई यो अयुथया भन्ने ठाउँमा। अनि अट्याक गरेपछि रहेको रिमेन्सहरू चाहिँ अयुथयामा अहिले चाहिँ हिस्टोरिकल साइट जसरी चाहिँ डेभलप गरेको रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, सबै यो भत्काएको होइन भत्केको खालको बिल्डिङ्सहरू छ ल हेर्नुहोस् यहाँ। सो सबै यो रिमेन्सहरू हो, यो वारपछिको रिमेन्सहरू। बर्मिज एउटा कुन चाहिँ किङडमले यसरी चाहिँ अट्याक गरेर थाइल्यान्डलाई अयुथयालाई यस्तो खालको स्टेटमा पुऱ्याइदिएपछि पछि बल्ल फेरि ब्याङ्ककतिर चाहिँ सरेको रहेछ यिनीहरूको क्यापिटल होइन। सो यो साइट चाहिँ यसकै लागि मानिन्छ क्या, सबै यो रिमेन्सहरू हेर्नुहोस् यहाँ भत्केको छ होइन। यहाँको स्टोरी चाहिँ यस्तो हो साथीहरू। तर यो बनाउँदाखेरि चाहिँ अयोध्याबाट इन्सपिरेसन लिएको यस्तो कुराहरू पनि छन् हिस्ट्रीमा। यो रिमेन्सहरूलाई हेर्नुहोस् यहाँ, टाउको नै छैन, जिउभन्दा माथि नै छैन केही पनि। ल हेर्नुहोस् यो ठ्याक्कै जिउभन्दा माथि काटिदिएको होइन, यस्तो रिमेन्सहरू छ यहाँ। यस्तो रिमेन्सलाई पनि यिनीहरूले चाहिँ प्रिजर्भ गरेर चाहिँ टुरिज्म पोटेन्सियल डेभलप गरेर होइन यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ क्या यहाँको। ऊ त्यो चाहिँ बुद्धको रिमेन्स हो होइन, हेर्नुहोस् त्यहाँ टाउको। सबै रिमेन्सहरू सबै यो भनौँ न डिस्ट्रोय भइसकेको कुराहरूलाई चाहिँ प्रिजर्भ गरेर फेरि यस्तो मजाले ल हेर्नुहोस् यहाँ। पनि साथीहरू टाउको काटिदिएको ल हेर्नुहोस् है, यस्तो यहाँ पनि यहाँ पनि इनर्मस छ ठाउँ। सबै रिमेन्सहरू क्या सबै हुन्छ नि त्यो वारमा सबै त्यो बिगारेको बर्मिजहरूले त्यो कुरालाई प्रिजर्भ गरेर यति ठुलो होइन साइटमा हिस्टोरिकल मोनुमेन्ट बनाएको छ। ल हेर्नुहोस् सबै भत्काएको ल हेर्नुहोस् यहाँ।
Someone is sit on the right, on the back of the elephant.
Elephants. हात्ती पनि आयो ल हेर्नु साथीहरू यहाँ।
Oh,
Elephants.
the elephant. Oh, he asked something from that car.
अरू साथीहरू, मेरो ट्रिपको म एन्डमा आएको छु है। सो अब मेरो थाइल्यान्ड ट्रिप सक्यो र अब यो सिरिज पनि सक्यो साथीहरू। जो जसले मेरो भिडियोजहरू हेरिदिनु भयो धेरै धेरै धन्यवाद है। सो फेरि म आउँछु अर्को सिरिज लिएर, अर्को भ्लग लिएर फेरि आउनेछु। Thank you so much for supporting my channel. Like, share, subscribe गर्न नबिर्सिनु होला है। टेक केयर साथीहरू, I'll see you again. Tata, bye.